प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ साँचो पश्चातापले ल्याउने हृदय परिवर्तन। इजकिएल 36:26। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। परमेश्वरले साँचो पश्चातापलाई बाहिरी सुधारसँग होइन, भित्री रूपान्तरणसँग जोड्नुहुन्छ। धेरै पटक मानिसले पाप छोडेको जस्तो देखिन्छ, तर हृदय उस्तै कठोर रहन्छ। तर इजकिएल 36:26 परमेश्वर भन्नुहुन्छ, उहाँ व्यवहार होइन, हृदय नै बदल्नुहुन्छ। ढुङ्गाको हृदय भनेको परमेश्वरको आवाज सुन्न नसक्ने, पापप्रति गम्भीर नभएको हृदय हो। यस्तो हृदयले नियम त पालना गर्न सक्छ, तर प्रेममा चल्न सक्दैनन्। साँचो पश्चाताप हुँदा परमेश्वरले त्यो कठोर हृदय हटाएर मासुको हृदय दिनुहुन्छ, जो नम्र हुन्छ, सिक्न चाहन्छ र आज्ञा पालनमा खुसी हुन्छ। साँचो पश्चाताप भनेको म गलत छु भन्नु मात्र होइन, यो भन्नु हो, प्रभु मलाई बदलिनुहोस्। जब हृदय बदलिन्छ, इच्छा बदलिन्छ। जब इच्छा बदलिन्छ, चाल बदलिन्छन्, स्वभाव बदलिन्छन् र चाल स्वभाव बदलिँदा जीवन बदलिन्छ। यसरी आएको परिवर्तन मानव प्रयासको फल होइन, परमेश्वरको कृपाको काम हो। हामीले हृदय सुधार्न सक्दैनौँ, तर परमेश्वरलाई हृदय सुम्पन सक्छौँ। उहाँले ढुङ्गाको ठाउँमा जीवन दिने हृदय राख्नुहुन्छ। आमेन।